यो हो Filmy Party TV entertainment corner.
ताली बजाइदिनु होला। यतिखेर आउँदै हुनुहुन्छ मिलन लामा, ढाका टोपी टक्क मजाले सजाएर। उमेर कति भयो थाहा छैन, तर भर्खरको झिल्के जस्तो छिटो जस्तो देखिनुहुन्छ। भर्खरको युवक हाम्रै सरकै हाम्रै उमेरको जस्तो देखिनुहुन्छ। माया लगाउन चाहिँ उहाँलाई अझै भित परेको छैन, अझै माया लगाऊ लगाऊ भन्ने एउटा कोसिसले फेरि पनि यो तपाईँहरूको माझमा, दर्शकहरूको माझमा माया साटासाट गर्नको लागि आउने तर्खरमा हुनुहुन्छ। उहाँ गीतलाई तयारी गर्दै हुनुहुन्छ। उहाँको गीत अब लगभग लगभग रेडी भइसकेको छ। फेरि पनि ताली बजाइदिउँ लोकगायक, लोकदोहोरी गायक मिलन लामा।
धन्यवाद रवि बसन्तज्यू। आजको यो बङ्गलामुखी कर्णटार सेनाई ट्रस्टद्वारा आयोजित बृहत भजन कीर्तन तथा विविध सांस्कृतिक कार्यक्रम म पनि आएको छु। धन्यवाद दिन चाहन्छु म बेलायतवासी युकेवासी हेमकान्त सेनाईज्यूलाई। उहाँले नै मलाई खटाएर पठाउनु भएको हो। तपाईँ गइदिनु पर्यो मिलनजी भन्नुभयो। म आज काठमाडौँमा हुनुपर्ने मान्छे हतार हतारले आइपुगेँ। मैले अस्ति पनि भन्थेँ आजै पानी पर्नुपर्ने, तर बिदा भयो। भगवान् बङ्गलामुखीको कृपाले गर्दा आज प्रमुख अतिथि इमान सिंह ज्यू पुरानो परिचय हो, उपमेयर साहब र सुरक्षा निकायका प्रबुद्ध व्यक्तित्वहरू र यस क्षेत्रका सम्पूर्ण अतिथिगण र धार्मिक सम्पूर्ण भक्तजनहरू, म वास्तवमा यो आज कस्तो लागिरहेछ भने तिजको दिन तिजको सालो श्राद्धको कुन के भन्छ नि पनि त्यस्तै भइरहेको छु म। खासमा लोकदोहोरी गाउने मान्छे आज भजनमा उपस्थित हुनु परिरहेछ, तर मैले जानी नजानी आउँदा आउँदै बाटोमा एउटा गीतलाई मैले लोक भजन बनाएको छु। मेरो हङकङ आएकीले भन्ने गीतलाई मैले लोक भजन बनाएको छु। जीवन मरण एक दिन त पर्छ है देवघाट झरन। पर्दैन त? ल मन परे नाच्नु होला। म खासमा भजन गाउने मान्छे होइन, तर आज त्यस्तै परिरहेको छ। के गर्ने, कलाकारमा भर्ना भइसकेपछि जस्तो आउँछ त्यस्तो स्वीकार्नै पर्छ। आज पहिलो पटक लोक भजन गाउँदैछु मञ्चमा। हङकङ आइडीले बजाइदिनुहोस्, त्यसको लयमा म जीवन जगत गीत गाउँछु। आउनु होला ईश्वरमित्र सबैजना। हेलो हेलो हेलो, नाच्नु है। पैसो पैसो भन्ने त धेरै छ, भन्ने त धेरै छ, आखिर मरिलाई जाने के रहेछ जीवन मरण, जीवन मरण एक दिन त पर्छ है देवघाट झरन। भन्ने त धेरै छ, भन्ने त धेरै छ, आखिर मरिलाई जाने के रहेछ जीवन मरण, जीवन मरण एक दिन त पर्छ है देवघाट झरन। जीवन मरण एक दिन त पर्छ है देवघाट झरन। पर्छ कि पर्दैन त? हेर्नुहोस्, एक दिन त सबैजना मर्नै पर्ने रहेछ।
एक दिन त पर्छ है देवघाट झरना, एक दिन त पर्छ है देवघाट झरना। भास्कर पन्तजी नमस्ते। सबैजना इष्टमित्रहरू, एक दिन सबैजना मर्ने नै हो। है देवघाट झरना, मिलनको माथि, मिलनको माथि, म चाहिँ शिव तिमी चाहिँ पार्वती, जीवन मरण, जीवन मरण, एक दिन त पर्छ है देवघाट झरना, जीवन मरण, एक दिन त पर्छ है देवघाट झरना, एक दिन त पर्छ है देवघाट झरना। बोलो बगलामुखी की। आहा, यो यता भित्तामा यो आवाज ठोकेर त्यति राम्रो बुझ्न सकिएको छैन, पानीले बिथल्यो आज। ओहो, अर्को नामले पत्याउँछ त होइन, के हो र आज म यतै बसौँ कि के होला? रमाइलो है, त्यो सांस्कृतिक कार्यक्रमलाई मात्रै मेरो आँखा गइरहेछ। भजन त मलाई आउँदैन, थानेश्वरजीले गाउनुहुन्छ। ए मैले गर्नुपर्ने। आदरणीय रामचन्द्र सर, यहाँलाई ससम्मानका साथ यो मायाको चिन्ह प्रदान गर्दै हुनुहुन्छ। मेरो आदरणीय मित्र पनि सुनाचरी विद्यालयका गणपति रामचन्द्र थापाजीलाई नचाउने मेरो विचार नै थियो। उहाँ बिचमै जान लाग्नु भएको छ, उहाँलाई तालीले एकछिन सम्मान व्यक्त गरिदिनु होला सम्पूर्ण मित्रहरू। यो हाम्रो के अरे, यो हाम्रो बगलामुखी यो मन्दिरलाई नै सर रामचन्द्र सर अलिअलि काठको खाँचो रहेछ, यसो मिलाएर एउटा मुढा जस्तो मिलाइदिनु होला, हो कि होइन? ढोका पुगेको छ है। त्यसो भए हाम्रो रामचन्द्र सरको लागि यो ट्र्याक बजाइदिनु छ। ए खर्र बारीमा बंसो के छ तानी सन्चो। दिउँसो 4 बजेबाट कोट लगाएर बसे, 5 बजेबाट हुरी बजार चलिआयो। त्यसका बाद त्यही भएर मलाई भन्छ क्या, सप्रे भए दलाई लामा हुन्थिस्, बिग्रेर मिलन लामा भइस कि खा भए। त्यो तर भण्डारा गडौली अघि डडुवाको मान्छे त कहिले बिर्सेर ज्यान जाला बिर्सन सकिएन भने के गर्ने? अब आजको कार्यक्रम हेरे तल सांस्कृतिक कार्यक्रम भनेको छ क्या। सांस्कृतिक भनेको के हो त? ए यो पनि र रामको मात्रै भजन गाउनु त होइन होला नि त, मिलनको पनि गाउनु पाउँछ। यहाँ सबै रामको भक्त भनेको सबै शिवको भक्त रहेछ, अलिअलि हल्का हल्का। ए यो पनि रामको, त्यो पनि रामको, सारा संसार रामको, म पनि रामको। यही रमाइलो हुँदैन भजनमा, खासै रमाइलो हुन्न क्या, तर भजनलाई बिगारेर गायो भने यस्तो रमाइलो हुन्छ। मैले अस्ति नै भनेको थिएँ, यो पनि रामको, त्यो पनि रामको, पहेँलो पहेँलो साडी लाउने मिलन लामाको। अर्काको बुढीलाई त्यस्तो त्यसै ताल ठोक्या, मलाई ठोक्या, कहाँ त्यस्तो पाइन्छ? हजुर हजुर। अनि त यता पार्वतीहरू आज बसी खानु छैन, तर आज मलाई आज मेरो व्रत छ, बङ्गलामुखी व्रत। के बार रे काठमाडौँमा? आज के बार हो त? हो चितवन हो नि त यो। चितवनमा मैले व्रत एउटा चाहिँ व्रत बार्ने चलन छ क्या मेरो। आज बिहिबारको दिन मलाई कोही आइमाईले छुनु हुँदैन। अब कुरा कुरा हुने सकेको छैन, मैले छुनु हुन्छ उसले छुनुहुन्न भने क्या कुरा नबुझ्ने। अनि आइमाईलाई नछुइकन अब शिवजी कसरी कैलाश पर्वतमा बस्नुभयो होला त? वृन्दावनमा 16,000 गोपिनीसँग भगवान् कृष्णजीले बाँसुरी बजायो होइन, अनि मिलन लामाले कसैलाई हेर्दैन रिसाइहाल्नु पर्ने हुन्छ। अनि त ल इष्टमित्र यही हो रङ्गरस गर्ने। त्यो विविध सांस्कृतिक कार्यक्रमतिर गएँ है म त।
काकाले 11 बजेपछि हुन्छ भनेको छ। हो, सत्यनारायण पूजा हुन्थ्यो मेरो घरमा पनि, पण्डितले सबै सकेपछि त उही हो फेरि, तिमीलाई टाढा मलाई टाढा, मिलनको घरतिर घर सारा भन्ने त हो नि। अब म एकछिन सांस्कृतिक कार्यक्रमतिर जान्छु। यदि यहाँलाई मन दुख्दैन भने क्षमा चाहन्छु, भगवान्ले साथ होला आज पानी पर्यो, अब है जुन लागिसक्यो खुसी भइसक्नु भएछ, टाढा लागिसक्यो। अब म यहाँको बिचमा मेरो गीतहरू गाउँछु है त, लोकगीतहरू। त्योभन्दा पहिला यस क्षेत्रमा म मन परेको गीत गाउँछु। मासु मिठो भएको माछा ल्याउ ल्याउ कान्छी। हेर त, यत्रो बच्चादेखि उहाँ बुढाहरू सबैलाई यो गीत मन पर्ने गीत हो। मेरो प्रिय साथी भोजराज काफ्लेको गीत हो यो, एक टुक्रा गाउँछु है त, मेरो गीत चाहिँ पछि गाउँला। माछा तारेको बजाइदिनु ल। ल ए आउन आउन आइहाल्यो काम काम।